बाँस हाल्नु कुन बाँस चाहिँ काटौँ? ओ, रडी जाल छ है त्यहाँ तेर्सो लाइनमा। त्यो यता ए काटिदियो नि रडी जाल, यता त्यहाँ सबै रडी जाल छ यता यति एरियामा। नकाट ल यता। ऊ माथि छ नि रडी जाल रोपेको छु मैले। घाँटी दुख्दैछ पुरा, चिसो पानी ल्याइदिएछ नि भाइले। नखाऊ भने पनि तिर्खा लाग्यो, खाऊ भने आमामा घाँटी कस्तो दुखिरहेछ। अलिकति जस्ट। अझै। अग्लो भएको छैन। अग्लो भयो है भाइ यो उयसमा।
होइन, गाड्दा हुन्छ होला हौ।
माटो चाहिँ
फेस्रेक फेस्रेक हालेको थियो, गहिरो गहिरो गाडेको थिएछ त हौ।
के चाहिँ गहिरो गाड्यो हौ?
त्यही त।
के हो यो त आम्मामा।
यसो गरेर ढाड पनि दुख्दैन तिम्रो।
लडेर थिच्यो भने त म त खुस्छ होला के।
आयो है।
कस्तो भरोसा होला है।
ए
कता कता चाहिँ सर्ने बेलको अरू जग्गा चाहिँ अबै जग्गा छैन।
यसो राम्रोसँग लडाइँ, मलाई लडायो भने चाहिँ
ए अँ उयो घोचाहरू छ, यति उति भनेर हुन्छ र कोही बेला त लड्दाखेरि कस्तो कस्तो हाम्टी हुन्छ। ठुलो जग्गाबाट लड्नुपर्छ होला।
पुरो त तिमी बाठै गर्छौ। तिमी ढुक्कै बस न त्यहाँ, सुताएर ढुक्कै बस त। ए गाडी त पुरै
ल त ब्यालेन्स बनाउनु न त्यो। पहिला त हटेज बनाएर
खै यही भइदिएन भने उम्रिँदा उम्रिँदैन भने
त्यति भए पनि मस्ती भन्छ ल। अब त्यहाँ भ्याउँदैन, उता जान्छ,
कविता भन्नु एउटा
गर्दैन है।
म कुनै सिबीको ल
रेस्ट भन्ने छैन जिन्दगीमा।
आइया हो लु है। अब भने चाहिँ यो बाँधी सक्यो है दिपिका। अब पाल लगाउँ त, कत्रो छ पाल, कताबाट लगाउँ?
हुँदैन नानी, लट्ठीले तान्नुपर्छ बिस्तारै।
कहाँसम्म चाहिँ पुग्दो रहेछ नि यो त। एकछिन होइन होइन, मैले नापेको मात्रै यहाँसम्म चाहिँ पुग्दो रहेछ।
त्यो उता लान, त्यो उता लान।
ल त यो उता लान्छु, तिमी माथि ल तान त, माथि गएर
हेर न घाँसहरू।
सानो त्यो सिकुटे त्यो हौ त्यो हौ त्यो हौ त्यो
लु अब त्यति पापाले गर्छ नानी, म घर जान्छु ल। हात खुट्टा धुन्छु नि त, पूजाहरू गर्नुपर्छ, खाना पकाउनुपर्छ।
हो सर अलिकति खै। के बनाएको हौ नानी? अब त फ्याल्टर खोल्नु नि हौ, रात पो पर्न आँट्यो त। जाउँ ल अब हामी ल, रात पनि पर्न आँट्यो, यी कामहरू पनि। उयो बोतलहरू बोकाइ ल नानी, उयो बोतलहरू बोकाइ, पानीको वाटर बोतलहरू बोकाइ।
आउनुभयो काका?
गल्यो यो गर्दैन रहेछ फेरि मेरो छोरालाई चाहिँ। ओ चिया पानी पिउछु है।